यहाँ चाहिँ छ अचार।
फिक्का सुन र पितल।
यति पुरी भएन भने मम्मीले म चाहिँ पकाउँदैछु। यहाँ चाहिँ के र यो चाहिँ मम्मी स्पेसल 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 डे। अनि एभ्रिवान, नमस्ते अनि welcome and welcome back to my YouTube channel again। फेरि पनि आइसकेँ म गोमा घरती मगर हजुरहरूको सामुने नयाँ भिडियो एन्ड भ्लग लिएर। I hope हजुरहरू सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सन्चै नै आरामै हुनुहुन्छ होला, मस्त अनि व्यस्त हुनुहुन्छ होला। आज एकदमै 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 विशेष दिन, आज चाहिँ आमाको मुख हेर्ने दिन है। सो जति पनि नेपाली आमाहरू हुनुहुन्छ उहाँहरूलाई मनैदेखि एकदमै एकदमै माता तीर्थ औँसीको धेरैभन्दा धेरै शुभकामना भन्न। आमा शब्दलाई, आमा शब्द के हो भन्दाखेरि चाहिँ त्यो हामीले चाहिँ बयान गरेर सकिँदैन साथीहरू, आफै आमा शब्द नै काफी छ। अनि आज चाहिँ म चाहिँ बिहान बिहानै उठेर चाहिँ भिडियो स्टार्ट गर्दैछु। म चाहिँ माइत, मेरो माइत चाहिँ टाढा छ नि त साथीहरू, सो त्यसैले चाहिँ म माइत जान सक्दिनँ। एकदमै मिस गरेको छु मैले मेरो मम्मीलाई। छोरी मान्छेहरू के अब पराई घर जाने जात के यताउति भन्छ नि, मलाई चाहिँ त्यस्तो पराई घर होइन साथी, हामी चाहिँ आफ्नो घर गएको, हामीले चाहिँ आफ्नो जन्म घर छोडेर चाहिँ कर्म घर गएको, आफ्नो घर भन्ने चाहिँ मलाई लाग्छ। आज चाहिँ के के हुन्छ, मेरो मम्मी उहाँ चाहिँ मेरो मम्मी जस्तै यहाँ चाहिँ अर्को मम्मी हुनुहुन्छ, उहाँसँग नै म मदर्स डे मनाउँछु। यदि म नजिक हुन्थेँ भने चाहिँ म मेरो मम्मीलाई पनि भेट्न जान्थेँ, तर के गर्नु टाढाको साथीहरू यस्तै छ, गाह्रो छ, भन्ने बित्तिकै हुँदैन बच्चा बच्चीसँग है। सो आज चाहिँ के के हुन्छ त हजुरहरूलाई म देखाइ नै हाल्छु, के के गर्छु है त साथीहरू। हजुर चाहिँ भिडियो चाहिँ अन्तिमसम्म स्किप नगरेर हेर्दै राख्नुहोला है त। आज चाहिँ आमाको मुख हेर्ने सम्पूर्ण माता जति पनि नेपाली आमाहरूलाई ह्याप्पी मदर्स डे भन्न चाहन्छु। अनि हिजोको सपिङ नभएर हिजोको सपिङ गर्दा सकिएन, त्यसैले अहिले चाहिँ हामी बुढाबुढी जाँदैछौँ। अनि मम्मीको लागि केही सामानहरू ल्याउने अनि केक ल्याउन जाँदैछौँ। हामी अहिले बुढाबुढी छौँ। हेलो भन्नु।
Hello hello.
म चाहिँ घर आइसकेँ। अनि म चाहिँ अब घर आइसकेर पनि अब चाहिँ यताउति अब आमाको लागि केही परिकारहरू पकाउनु पर्ने हुन्छ। आदि चाहिँ दिदीले पकाएर गइसक्नु भएको छ। अनि अब चाहिँ हामी चाहिँ मम्मी म दिदीहरू यताउतिहरू पकाउँदैछौँ। पुको के हो खाप्छु यति मलाई पुको मलाई पुको मलाई पुको। यहाँ नमस्ते भन त हाम्रो फ्यामिलीलाई, नमस्ते खै नमस्ते नमस्ते भन त, लु नमस्ते। सो आज चाहिँ रहेको छ एकदमै स्पेसल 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 डे। अनि माता तीर्थ औँसी। यो आमा शब्दलाई चाहिँ म कसरी बयान गरौँ, कसरी रेस्पेक्ट गरौँ है, कसरी चाहिँ त्यो भन्नलाई कुनै शब्द नै छैन कि आमा भनेको चाहिँ कस्तो हो भन्ने त हामी सबैलाई थाहा भएकै कुरा हो। अनि सो आज चाहिँ हाम्रो घरमा चाहिँ अब म एकदम अब मेरो माइती चाहिँ टाढा छ नि त, मेरो माइती मेरो यहाँ घर, मेरो घर चाहिँ कोलपुर हो भने मेरो माइती रहेको छ सल्यान। म चाहिँ वहाँ जान सकिनँ। एकदमै मेरो मनैदेखि मेरो मम्मीलाई चाहिँ एकदमै सम्झिरहेको छु। नगए पनि मेरो मम्मी जस्तै सासू मम्मी हुनुहुन्छ, उत्तिकै माया गर्नुहुन्छ। म चाहिँ यहीँ सासू मम्मीसँग खुसी छु।
हाल खाना हाल खाना।
अनि यहाँ चाहिँ छ साथीहरू, यहाँ चाहिँ केक र यो चाहिँ मम्मीले चाहिँ आफ्नो मम्मीको लागि ल्याउनु भएको छ। अनि यो चाहिँ ल्याएको छु मैले, यो चाहिँ मैले मम्मीको लागि ल्याएको छु। अनि यहाँ चाहिँ रहेको छ दुईवटा स्प्राइट, अनि त्यो पुग्दैन भनेर चाहिँ यहाँ अर्को। यहाँ चाहिँ छ अचार, अनि यतातिर रहेको छ पुरी। अनि यो पुरीले नपुगेर साथीहरू यहाँ चाहिँ पिठो मुछेर राखेको छु, राख्नु भएको छ मम्मीले। अनि यो चाहिँ अहिले पकाउने। अनि यहाँ छ दही, अनि त्यसपछि यहाँ चाहिँ दुध नानीको लागि। यो चाहिँ रहेको छ दाल।
टिकटक भइहाल्छ जे गयो भने के खास।
टिका त छैन।
हेर त एकछिन रोक्नु है।
त्यो टिका लगाइदिनु।
कस्तो नराम्रो आएको के।
हो, त्यस कप ठिक्क भयो त अहिले घाँस।
ऊ भइगयो क्या।
म त कमाएँ भने सबलाई सुनको सिटी। 5 लाख महिनामा कमायो भने त सबलाई हालिदिन्छु नि, हो कि त?
अनि
ठुलो कुरा भयो। सुनको सिटी हाल्ने अब त्यसरी नबोलेपछि।
उता जा शिशिर।
आफूले
म त कमाएँ भने सबलाई सुनको सिटी। 5 लाख महिनामा कमायो भने त सबलाई हालिदिन्छु नि, हो कि त?
अनि
ठुलो कुरा भयो। सुनको सिटी हाल्ने अब त्यसरी नबोलेपछि।
उता जा शिशिर।
त्यही त तल भयो नि भयो।
यसलाई पनि
ठुलो छ भने
साँच्चै खाने।
आमालाई खुवाइदिनु, ल्याऊ गएर खाने।
नानी, उठ। हेर त म आमा आइदिएँ। उता हेर, के कता खाइरहेको छ, के
अलि धेरै खुवाइदिनु मम्मीहरूलाई।
नानी, हेर यहाँ चक्लेट के खाइसक्यो।
अब दही यो पनि खाइदियो।
अरू काट्नु।
यस्तै गर्ने क्या फेरि।
फिक्का सुन र पितल आमा, तिम्रै काख शीतल आमा। फिक्का सुन र पितल आमा, तिम्रै काख शीतल आमा। हो तिम्रै काख शीतल आमा।
साथीहरू, त्यही नै हो आजको भिडियो चाहिँ। हामीले कसरी मदर्स डे मनायौँ त्यो त हजुरहरूले मैले सक्ने जति जति सक्यो उति चाहिँ देखाइ नै हालेको छु है। अनि के गर्नु, बच्चा बच्चीहरूसँग यस्तै नै हुन्छ, नानी बाबुले किचिङ मिचिङ, अब भनेको जस्तो आफूले सोचेको जस्तो केही नै हुँदैन साथीहरू। जति सक्यो उति नै बनाएँ। अनि हाम्रो चाहिँ फेरि मासु किन पाकेन त भनेर सोध्दै हुनुहुन्छ भने हाम्रो घरमा चाहिँ अलि नपकाउने मिल्ने भएको छ। हाम्रो चाहिँ पकाउन मिल्दैन अहिले चाहिँ घरमा। उतातिर चाहिँ कतातिर चाहिँ अलिकति सन्तानहरू बित्नु भएको छ। सो त्यसैले चाहिँ हामी मासु केही नै पकाएको छैनौँ। अनि कस्तो आँखा चाहिँ साथीहरू मेरो चाहिँ एलर्जी भएको छ अरे मेरो आँखामा चाहिँ, अस्ति चेकअप गराएर आएको। अनि कस्तो आँखा नै सुन्निरहेको छ साथीहरू, कति नराम्रो देखेको छ। सो त्यही नै हो साथीहरू, आजको मदर्स डे चाहिँ यसरी नै मनाइयो। अनि हजुरहरूलाई चाहिँ मेरो भिडियो एकदमै मनपर्छ भने अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यदि हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने like, comment, share and subscribe पनि गर्न नभुल्नुहोला भन्न चाहन्छु। सो त्यही नै हो, आजको भिडियो चाहिँ यहीँनिर एन्ड गर्न चाहन्छु। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई मेरो युट्युब फ्यामिलीहरू, लट्स अफ माया।